नमस्कार साथीहरू, आज हामी पढ्नेछौँ कोशिटापु वन्यजन्तु आरक्षको बारेमा। नेपालमा एउटा मात्र वन्यजन्तु आरक्ष रहेको छ भने आरक्ष नेपालमा दुईवटा रहेका छन्। के के भन्दाखेरि ढोनपाटर शिकार आरक्ष र एउटा वन्यजन्तु आरक्ष गरी नेपालमा दुई प्रकारका आरक्ष रहेका छन्। त्यसै गरी आज हामी पढ्नेछौँ वन्यजन्तु आरक्षको बारेमा। वन्यजन्तु आरक्षको बारेमा आज हामीले पढ्नेछौँ। यसको प्रधान कार्यालय कुसाहा सुनसरीमा रहेको छ भने यसको स्थापना विक्रम सम्वत 2032 सालमा स्थापना भएको हो भने यो सुनसरी र सप्तरी जिल्लामा रहेको छ। यसको क्षेत्रफल 175 वर्ग किलोमिटर रहेको छ भने यसमा पारिस्थितिक प्रणाली चाहिँ 5वटा रहेको छ। यसमा पारिस्थितिक प्रणाली कतिवटा रहेको छ त? 5वटा रहेको छ। त्यसै गरी यो कोशी र मधेस प्रदेशमा अवस्थित छ। यसको मुख्य विशेषता भनेको यस वन्यजन्तु आरक्ष कोशिटापु वन्यजन्तु आरक्षको मुख्य विशेषता भनेको अर्नाको लागि प्रख्यात पनि मानिन्छ। यसको 2021 गणना अनुसार 498 यसमा अर्ना जुन जङ्गली भैँसी पनि भन्ने गरिन्छ, कोशिटापु वन्यजन्तु आरक्षमा 498वटा 2021 गणना अनुसार त्यसमा थिए। त्यसै गरी यसका विशेषताहरू हेरौँ। यो तराईमा अवस्थित छ। अर्नाको लागि सुरक्षित वासस्थान, चरा अवलोकनको लागि स्वर्ग मानिने संरक्षित क्षेत्र पनि हो।